यो 31 लेसन र 32 लेसनमा भएको एउटा, प्रत्येक लेसनमा एउटा हुन्छ। यो 31 लेसनमा र 32 लेसनमा भएको यो चिज छ। के को बारेमा रहेछ हेर त, उरी खोयाङुन सौलबोदा खोङ्गीगा मालगायो। हाम्रो गाउँ चाहिँ सौलबोदा, सौल भन्दा खोङ्गीगा मालगायो, हावा के छ रे त? एकदम सफा छ रे। माक्ताबाट आएको। कहाँबाट? माक्ता। माक्ता भने के? सफा हुनु भनेको हामीले माक्ता भने के? सफा हुनु। अब यसमा दुईवटा ग्रामर पुरानै किताबबाटै पहिलेदेखि नै नयाँ किताबमा पनि सबैमा दुई दुईवटा ग्रामर त छ एउटा लेसनमा। जसमध्ये यो पुरानो किताबको 31 लेसनमा जिमान र बोदा छ। जिमान र के छ? बोदा दुईटा छ। जिमान भन्नाले हामीले पढेका छौँ, नयाँ किताबमा पनि पढेका छौँ। नयाँ किताबले जिमानलाई कसरी नोट गरेका छ त? कुनै पनि अघिल्लो वाक्यमा भनिएको कार्यसँग दोस्रो वाक्य प्राय अपोजिट भएर आउँछ। के भएर आउँछ? अपोजिट भएर आउँछ अर्थात् खण्डन गरेर आउँछ भने त्यस्तो अवस्थामा हामीले के को प्रयोग गरिन्छ? जिमानको प्रयोग गरिन्छ भनेर भनेका छौँ। भने फोदा भन्नाले नाउन प्लस फोदा हो भनेर बुझ्नुपर्छ। के हो फोदा भनेको? नाउन प्लस फोदा, नाउन प्लस फोदा। फेरि त्यही जिमान चाहिँ नाउनसँग आउँदाखेरि चाहिँ इजिमान भएर आउँछ भन्ने कुरालाई पनि बिर्सिएर भएन। नाउन प्लस इजिमान भएर आउँछ र फोदा चाहिँ के हो त? नाउन प्लस फोदा हो। यसले के गर्छ? दुईवटा नामहरूलाई के गर्ने बेलामा त? फिग्यो गर्ने बेलामा, तुलना गर्ने बेलामा के को प्रयोग गरिन्छ? हामीले फोदाको प्रयोग गरिन्छ। के गर्ने बेलामा रे? दुईवटा नाउनहरूलाई के गर्ने बेलामा? फिग्यो गर्ने बेलामा, तुलना गर्ने बेलामा। जस्तै हो कोपिला फोदा चन्जुगा चुम्छागायो हो, कोपिला भन्दा चन्जु के छ त? अलि सानी छ भनेर भन्ने क्रममा के गरेको त्यो? कम्पारिजन गरेको हो। कम्पारिजन गर्ने बेलामा फोदाको प्रयोग गरिन्छ। तर फेरि यो नाउनसँग मात्रै लाग्छ त? लाग्दैन नि त। के लाग्छ त फेरि? भिएसटी प्लस गिबोदा भएर लाग्छ। यसै भिएसटी सँग के गरेर लाग्छ फेरि? गिफोदा भएर लाग्छ। किन भिएसटी सँग गिफोदा लागेको त? हरेक भिएसटीहरूलाई, हरेक अगानहरूलाई गिले नाउन छरम म्यङसा छरम सुइगे मान्नुल्दा भन्छ क्या हो। के गरिदिन्छ रे त? गिले चाहिँ भिएसटीहरूलाई के गरिदिन्छ? नाउन जसै गरी प्रयोग गर्न सक्ने बनाइन्छ। जस्तै गी उइएस किन भनेको? उइएस भनेको व्याकरण पनि नाउन प्लस उइएस हो नि त। तर त्यो के गर्यौँ हामीले? भिएसटी प्लस गी उइएस हो। अनि अर्को गी स्वीप्ता र अर्यप्ता हो, त्यो पनि के हो? जसले भिएसटीलाई के गर्छ? गी लगाएर के बनाइदिन्छ त? नाउन जस्तै बनाइदिन्छ अनि पछाडिपट्टि त्यो व्याकरण लगाइन्छ भने त्यसै गरी फोदा पनि के रहेछ त? नाउन प्लस गी फोदा हो। फाबुल मक्की फोदा भात खानुभन्दा के त फेरि खोगीमान मगुन गसी थछवायो, मासु मात्रै खाने कुरा अझै राम्रो हुन्छ भनेर गी बोदा चाहिँ प्रयोग चाहिँ तुलना गर्ने बेलामै रहेछ। के गर्ने बेलामा? तुलना गर्ने बेलामै रहेछ। तर कसरी त? नाउनसँग लागेर हो त? थोङ्सासँग गी फोदा लगाएर पनि हामीले के गर्न सक्दो रहेछ त? दुईवटा वाक्यलाई तुलना गर्न त सक्दा रहेछौँ नि हो। बुझ्नुभयो? छोन्नारे हैसाए खागी बोदा चिसो दिनमा कम्पनीमा जानु भन्दा छिबेस सेनुन गसी घरमा के गर्ने कुरा त? आराम गर्ने कुरा थछो आयो, अझै राम्रो हुन्छ। केलाई कम्प्यारिजन गरेको? कम्पनी जाने कुरालाई यतातिर घरमा बस्ने कुरासँग दाँजेको हो नि त, होइन? भनेपछि यसरी कहिलेकाहीँ एक्सनहरूलाई दाँच्दाखेरि, वाक्यहरूलाई दाँच्दाखेरि के गरी दाँच्नुपर्छ रे हामीले? गी फोदाको संरचनामा। केमा? गी फोदाको। अनि नाउनहरूलाई दाँच्दाखेरि चाहिँ डाइरेक्ट नाउन प्लस फोदाको संरचनामा हामीले के गर्नुपर्छ? कम्प्यारिजन गर्नुपर्छ र युज गर्नुपर्छ भन्ने कुरालाई इच्छी मासै हो। त्यति भइसके पछाडि म तिमीहरूलाई डाइरेक्ट यो लेसनमा सिधै औमा लैजान्छु। औ अलि बढी महत्त्वपूर्ण भएको कारणले यो नाल्सीसँग सम्बन्धित औ छ। हेर्नुहोस् है, केसँग सम्बन्धित छ त? नाल्सीसँग सम्बन्धित औ छ। के रहेछ? खिओन भनेको तापक्रम, यङसाङ, यङ भनेको जेरो, साङ भनेको बढी, जिरो भन्दा बढी भन्ने भयो। यङसाङ भन्नु के भयो त?
0 भन्दा बढी अथवा प्लस टेम्परेचर भन्ने भयो। यङ हा, यङ भनेको 0, हा भनेको मुनि वा कम। यङ हा भन्नाले 0 भन्दा कम तापक्रम भन्ने बुझ्यो। जस्तै यहाँ टेम्परेचर हेर्दा यहाँ यङ भन्दा माथि साङतिर छ हो, यहाँ यङ भन्दा के छ तल हाततिर छ नि हैन। अब अर्को सुप्तो भनेको आर्द्रता हामीलाई थाहा छँदैछ, यो त नयाँ किताबमा नै यसरी नै राखेको छ हो। सुप्तो भनेको रहेछ त आर्द्रता, सुप्तोका युजी आधा भन्यो भने यससँग फेरि अर्को पनि यस्तै चित्र राखेर युजी गरेको छ हो। यति हुनुपर्ने यति नै रहेको भनेर जनाएको छ। अब फेरि यो चाहिँ यो प्रश्न ठ्याक्कै यही प्रश्न अस्तिको इक्जाममा आएको छ। अस्ति भन्नाले अस्ति 24 गते भन्दा अगाडिको इक्जाममा आएको छ, 24 तारिक भन्दा अगाडिको इक्जाममा ठ्याक्कै यही आएको छ, चित्र यही आएको छ। अब यहाँ हेर्दै गर्दा यो र यो चित्रमा के फरक पाउनुहुन्छ तपाईहरुले? यो चित्रलाई मात्र हेर्दा के फरक पाइन्छ?
बिच नम्बर।
हो, यदि यहाँनिर यो फ्योसी नहेर्ने हो भने, संकेत नहेर्ने हो भने अरू सबै एउटै छैन, एउटै छैन। यहाँ के छ? यहाँनिर यो माथिल्लो यहाँ भए मध्ये सबभन्दा उच्च तापक्रममा के गरेको छ त? गोलो लगाएको छ। अनि यहाँ भएको मध्ये सबभन्दा न्यून तापक्रममा गोलो लगाएको छ नि होइन। भनेपछि यदि हामीले यो फ्योसी हेरेनौँ भने यसको चाहिँ के हो समस्या पत्ता लाग्छ त? लाग्दैन। कसरी पत्ता लगाउने भन्ने थाहा हुन्छ, अरू त एउटै छ नि त, जस्ता जस्ता छ नि भने चाहिँ हामीले हेर्न पर्छ कि नयाँ किताबमा यसरी नदिएको हुँदाखेरि यसलाई अलिकति बढी तपाईँहरूले के गर्नुपर्छ, ध्यान पुर्याउनु पर्ने हुन्छ। के भनेको छ? अब यहाँ सबैभन्दा बढी तापक्रम भनेको छै गो भएन, छै गो उच्चतम खिवन भनेको के त? तापक्रम, उच्चतम तापक्रम, उच्च तापक्रम है। अनि यहाँ छै ज भनेको न्यूनतम, न्यूनतम तापक्रम। यहाँ भएको मध्ये सबभन्दा न्यून तापक्रम यही होइन, 15 डिग्री होइन। अनि उता फेरि त्यहाँ भएको मध्ये सबभन्दा बढी तापक्रम त्यही 29 डिग्री हो नि त। भनेपछि के रहेछ त? छै गो भन्यो भने के रहेछ? उच्चतम तापक्रम। छै ज भन्यो भने के रहेछ त? न्यूनतम तापक्रम भनेर यसलाई बिर्सिनु भएन। अब अर्को खिओनी नोक्ता, खिओनी नोक्ता भने के हुनु? तापक्रम उच्च हुनु। यहाँ हेर 30 डिग्री भन्दा पनि माथि पुगेन तापक्रम, त्यसले गर्दा मान्छेले के भयो? एकदमै गर्मी भयो नि होइन। अनि खिओनी नात्ता हेर्नुहोस् है, तापक्रम के भयो त? एकदम घटेर झन्डै माइनसको नजिक 0 डिग्रीको नजिक आइपुग्न लागेको छ। त्यसले गर्दाखेरि के देख्यो त? खिओनी नात्ता भएर मान्छे कति जाडो भएर मफलर सफलर सबै लगाएर बसेको छ नि होइन। भनेपछि यो के रहेछ? खिओनी नात्ता रहेछ। ढोका ठोकेको छ। अब अर्को फेरि यहाँनिर के छ चित्र हेर्नुहोस् है, खिओनी उल्लागादा भनेछ। उल्लागादा भने के? बढ्दै जानु। अब यसमा चाहिँ कहिले काहीँ के भइदिन सक्छ भने यहाँ हामीले यता र उता छ भनेर हेर्ने होइन। के हेर्ने होइन त? यता र उता छ भनेर हेर्ने होइन। के चाहिँ हेर्ने त? हेर्नु पर्यो चाहिँ के त भन्दा यता र उता नभइकन हेर्नु पर्यो चाहिँ के त? यसको पनि यहाँनिरको यो सङ्केत चिन्ह वा एरो हेर्नु पर्यो के हो। अगाडिपट्टि र पछाडिपट्टि हेर्ने भन्ने होइन, त्यो एरोले कुनसँग दाजेको छ भनेर हेर्न पर्यो। यहाँ हेर्दै गर्दा यो एरोले योसँग यो दाजेको हो नि होइन, योसँग पहिला यस्तो थियो, यसबाट यो दाज्यो भनेको पहिला कम थियो, अहिले बढ्दै गयो नि होइन। भने त्यसलाई के भन्नु पर्यो त? खिओनी होल्ला खाँदा तापक्रम बढ्दै जानु भन्यो नि होइन। यदि बाई the way यसैमा यही एरो चाहिँ यसरी यतातिर फर्केर यहाँ एरो छैन भने अब यसलाई पनि फेरि खिओनी ओल्ला खाँदा भन्न पाइन्छ त? पाइँदैन। के हुन्छ फेरि? खिओनी यताबाट यतातिर आयो भन्ने भयो नि, भने के भयो त्यो? नेर्य खाँदा भयो नि त हो। एरोलाई चाहिँ ध्यानपूर्वक हेर्ने। सकेसम्म इपिएस त्यसरी झुक्किने गरी त आउँदैन, कहिलेकाहीँ इपिएस बाउलाइदिन्छ पनि है, त्यतिखेर नआउला भन्ने छैन। प्रश्नमा एकदम फुल कन्सन्ट्रेसन हुनुपर्छ भनेको त्यसैको लागि हो है। अब खिओनी नेर्य खाँदा हेर्नुहोस्, यहाँ माथिबाट तलतिर झर्दै गएन भन्यो भने अब के भयो? खिओनी यो नेर्य पहिला बढी थियो, अहिले घट्दै घट्दै गयो भने के भयो? नेर्य खाता झर्दै गयो भन्ने भयो। अब यहाँ सुफादा भनेको ओसिलो हुनु, पानी परेपछि के हुने भयो त? ओसिलो हुने कुरा भयो। र अर्को खन्जो आधा भनेको के हुने भयो त? सुक्खा हुने भयो भनेर यी चिजलाई याद गर्नुपर्छ तपाईँहरूले है। यो चिजलाई याद गरेपछि ग्रामरको बारेमा अघि नै मैले भने त्यही छ, अरू फरक छैन। यो हामीले धेरै पटक पढिसक्यौँ। थोङसामा ह्याङयाङसाए पुच्छ, थोङसा भनेको क्रिया वा क्रिया विशेषणसँग लागेर आप मुन्जाङ वा अगाडिको वाक्य र फान्दे थैनुन वाक्यसँग के हुने त? फान्दे थैनुन अपोजिट हुने नेयोमुल विषयलाई थुई मुन्जाङेस पछाडिको वाक्यमा इय माराल त्यसुइन्दा जोडेर कुरा गर्ने बेलामा यसको प्रयोग गरिन्छ भनेको छ। यो हामीलाई प्रष्टै थाहा छ। यो थाहा भइसके पछाडि अब नाउनसँग चाहिँ इजिमानको संरचनामा प्रयोग गरिन्छ भनेको छ, त्यो पनि हामीलाई थाहा छ। त्यो भएपछि यसलाई त्यति धेरै टाउको दुखाउनु परेन। म एकैचोटि तिमीहरूलाई अब कहाँ लैजान्छु त भन्दा अउई दुईमा लैजान्छु, किनकि बाँकी कुरा तिमीहरू आफैले पढ्ने, यो दोहोऱ्याएर भ्याइँदैन पनि। बाँकी कुरा फेरि त्यहाँ हेर्ने, 연습 पनि हेर्न पर्ने छ। यसरी यसको 연습 अलि बढी महत्त्वपूर्ण छ, दोहोरिरहेछ यिनीहरूको 연습हरू पनि। ल अब हेरौँ यहाँनिर के रहेछ। थोसिए थुक्सङ भनेको छ। यो भने के? सहरको विशेषता भने होइन हो। के रहेछ त? सहरको विशेषता के छ त सहर भन्दाखेरि यहाँबाट हेर्नु पर्यो भने चाहिँ इन्गु भने के? इन्गु भने के? जनसङ्ख्या भने कसरी बन्यो यो? इनगान प्लस खुयकबाट बने हो नि त यो हो। इनगान भनेको मान्छे, खुयक भनेको क्षेत्र। जनसङ्ख्या के पढ्यो हामीले? एउटै क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ भनेर पढ्यो होइन? के भनेको? एउटै क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूहलाई के भनिन्छ? जनसङ्ख्या भनेको। भने कसरी बनाएको छ? इनगान भनेको मान्छे रहेछ, खुयक भनेको क्षेत्र रहेछ। भनेको एउटै क्षेत्रमा बसोबास गर्ने इनगान मान्छेहरूलाई के भन्दो रहेछ? इनगान सुलाई मानिसहरूको सङ्ख्यालाई के भन्दो रहेछ त? इन्गु। त्यसरी बनाएर छ, त्यसलाई चाहिँ जनसङ्ख्या भनिन्छ। अब यति जानेपछि यो कसरी बन्यो इन्गु भनेर मात्रै भने मैले। अब थप कुरा यहाँ पनि त्यही छ होइन, एउटै क्षेत्रलाई यसरी निर्दिष्ट गरेर त्यसभित्र बस्ने मानिसहरूको सङ्ख्या देखा होइन यो, यहाँ पनि त्यही देखा होइन। भनेपछि थोसीमा चाहिँ सहरमा चाहिँ के हुने रहेछ त? इन्गुगा मान्था खाथन छुएके सानन सारमदुरी मान्था धेरै हुन्छ हो। तो खोयाङएसनन् अथवा माउरेसनन् सिगोरेसनन्, सिगोल भनेर थाहा छ नि होइन? सिगोल भने के? के हो सिगोल भने? ग्रामीण क्षेत्र भनेर पढ्यो होइन? अनि ग्रामीण क्षेत्रमा चाहिँ अथवा गाउँहरूमा चाहिँ के हुन्छ? इन्गुगा फेरि छगयो हुन्छ। त्यो हामीलाई थाहा छ। हाम्रो गाउँमा चाहिँ गयो भनेदेखि के छ त? एउटा घरमा चाहिँ चोरले आएर लुटिसक्दाखेरि हल्ला खल्ला गर्दा गर्दै अर्को घरबाट आउने बेला त्यो चोरले चार गाउँ कट्नेसम्म टाढा हुन्छ हाम्रो गाउँ, त्यही होइन? त यो सहरमा एकै घरमा कतिजना मान्छे हुन्छ? कम्तीमा 20 जना हुन्छ एउटा घरमा यहाँनिर होइन? कोठै पछि एउटा एउटा परिवार हुन्छ। भनिसकेपछि गाउँमा त्यस्तो छ त? छैन। के हुँदो रहेछ त? थोसीमा चाहिँ के हुँदो रहेछ त? इन्गुगा मान्ता हुँदो रहेछ। सिगोलमा चाहिँ के हुँदो रहेछ त फेरि? इन्गुगा छक्ता हुँदो रहेछ। अनि थोसीमा चाहिँ फोक्चा पादा हुँदो रहेछ, सिगोलमा चाहिँ के हुँदो रहेछ त फेरि? हान्जक हादा हुँदो रहेछ। फोक्चा पादा भने के हुनु? भेडभाड हुनु। हान्जक हादा भने के हुनु? शान्त हुनु हो। अब यही कक्षा कोठा नै गाउँमा गएर चाहिँ कोरियन भाषा खोल्यो भने दुईजना एकजना हुने भने कक्षा कोठा यति मान्छे हुन्छ त? हुँदैन नि त। किन भन्दा त्यो मान्छे छैन, कहाँबाट हुनु होइन? अब अर्को ख्योथोङी फ्योलियादा कहाँ? थोसीमा। थोसीमा चाहिँ के हुन्छ? ख्योथोङहरू यातायातहरू के हुन्छ त? फ्योलियादा हुन्छ, सजिलो हुन्छ। किन? यहाँबाट झर्ने बित्तिकै त्यहाँ गाडी पाइन्छ, त्यहाँबाट झर्ने बित्तिकै ट्याक्सी पाइन्छ, अझ कोरियामा त छियाछल पाइन्छ होइन? अनेकन हुन्छ नि त ख्योथोङ सुदानहरू। त गाउँमा गयो भने 10 बजेको बस छुटेछ, ल म आज त काठमाडौँ आउन पाइनँ भन्छ नि गाउँमा। 10 बजेको बस छुटेपछि सक्यो, अब त्यो छ त अरू विकल्प छ त? छैन। भने के भयो फेरि त्यहाँ चाहिँ ख्योथोङी के हुन्छ त? फुलफ्योन आधा हुन्छ। के हुन्छ? फुलफ्योन आधा असहज हुन्छ। अब गाउँमा के हुन्छ? सिकुरप्ता हुन्छ। मान्छे धेरै भयो भने के हुन्छ? हल्ला, सरी सहरमा थोसीमा के हुन्छ? सिकुरप्ता हुन्छ। मान्छे धेरै भएपछि के हुन्छ? हल्ला खल्ला हुन्छ। अनि गाउँमा के हुन्छ? नमो छोयङ आधा। के भयो? एउटा बेल्चा लिएर काम गर्न गयो, त्यही बेल्चासँग बोलेर भएन, अरू मान्छे छैन हो। अन्त यहाँ यी मान्छेहरू भेटेपछि के भयो? ए हात तन्का छ, कोही कोही यसो गरेको छ होइन? यहाँ हल्ला त मुख कत्रो च्यातेको हेर त, फोक्सोमा गएर लामखुट्टेले 3 फन्का नाचेर बाहिर निस्किँदा नि बन्द नहुने गरी चाहिँ मुख आ गरेछ होइन?
त गाउँको मान्छे कति चुपचाप छैन, कोसँग बोल्ने छ त? छैन नि। भनेपछि के हुँदो रहेछ त? थोसीमा चाहिँ के हुँदो रहेछ त? सिकुरप्ता हुँदो रहेछ। फेरि सिगोलमा चाहिँ के हुँदो रहेछ त? एकदम छोयोङ हादा हुँदो रहेछ। हुँदा हो। अब फेरि हेर्नुहोस् है, अनि सिगोलमा चाहिँ के हुन्छ त? खोङ्गीका मात्ता हुन्छ। कहाँ चाहिँ? सिगोलमा चाहिँ। यो सहरमा चाहिँ हावाहरू सफा हुन्छ त? हुँदैन। अनि फेरि थोसीहरू चाहिँ अलि बढी युम्याङ आधा हुन्छ। किन? त्यहाँ मान्छे धेरै हुन्छ, त्यसलाई के गर्ने त? प्रसिद्ध बनाउने ठाउँहरू राखेको हुन्छ। त फेरि सिगोलका सारामहरू चाहिँ नमो छिन्जला आधा हुन्छ, नमो छिन्जला हुन्छ सिगोलका मान्छेहरू हो। बाटोमा कोही मान्छे चाहिँ लडेको छ भने त्यहाँ कुरेर बस्छ गाउँको मान्छे। सहरको मान्छे हो भने त्यहाँ मान्छे मरेको होस् तर ऊ सुई सुई हिँड्छ, उसलाई बोल्ने फुर्सद हुँदैन, होइन? त्यो पनि छ। तर यहाँनिर त्यतिसम्म चाहिँ हुन्छ भनेको छैन, मात्र दयालु हुन्छ मात्रै भनेको छ है, मात्र दयालु हुन्छ भनेको छ। ल, यी चित्रहरू पनि अत्यन्तै इम्पोर्टेन्ट छन्, अत्यन्तै इम्पोर्टेन्ट छन्। त्यही भएर म तपाईँहरूलाई यो पुरानो किताब रिभ्यू गरिराखेको छु। यो पुरानो किताब रिभ्यू गर्नुपर्ने किन भन्दा परीक्षामा अलमोस्ट प्रश्नहरू पछिल्लो चरण पुरानो बुकबाट आइराखेको कारणले गर्दा मैले तपाईँहरूलाई के छ त भनेर देखाइराखेको छु। यसको उद्देश्य भनेको तपाईँहरूले 40 मिलाउनु पर्छ भन्ने हो। होइन भनेदेखि ट्याक्क भेट्न आइसकेपछि के गर्नुपर्छ? अब फेरि गोजी खाली बनाएर आएर भन, भरेर आउनुपर्छ अनि सुरु गर्नुपर्छ, होइन त? के के हो? ल हेर्ने, बोधा भनेर के रहेछ त? फोदा भनेर दुईटा कुरालाई अघि मैले के भने नाउनसँग जो के गर्ने बेला, दाँच्ने बेलामा, फिग्यो गर्ने बेलामा के को प्रयोग गरिन्छ रे त? फोदाको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि अञ्जली फोदा दिपानु नमु तुङतुङ हेयो, मिल्यो? के भयो? फान्दे भयो है कि के हो? तर नमु त होइन नि त, उस्तै उस्तै त छ नि, अलिकति 1-2 किलोको फरक हो तिनीहरूको, त्योभन्दा बढी त छैन। फेरि अलिअलि तुङतुङ हेयो भनौँ यसलाई फेरि है। यसलाई के गरेको त? दुईवटा नाउनहरूलाई के गरेको त? कम्प्यारिजन गरेको, फिग्यो गरेको है। अब तर यसैलाई यहाँ त भनेको छैन, तर मैले अघि नै पनि भनिसकेँ केसँग, थोङ्सासँग लगाएर चाहिँ कसरी गर्नुपर्छ र कम्प्यारिजन गर्दा गिफोदाको संरचनामा गर्नुपर्छ। केमा? गिफोदाको संरचनामा गर्नुपर्छ। यहाँ के भन्छ? म्यङसाए पुच्छ 앞말이 비교의 기준에 되는 대상임을 나타낸다 हो। नाउनसँग जोडिएर अगाडिको कुरासँगको तुलनाको आधार हुने अथवा त्यसलाई चाहिँ तुलना गर्ने लक्ष्यको साथ यसको प्रयोग गरिन्छ भनेर भनेको छ है। बुझ्नुभयो? ल, त्यति भइसकेपछि भइहाल्छ। यहाँ उदाहरण थाहा छ है, मोनिका सी खोयाङुन सौल बोदा खयो, मोनिकाजीको चाहिँ सिटी सौल भन्दा ठुलो छ भन्छ, हानि हो सौल बोदा छागायो, होइन होइन, सौल भन्दा कस्तो छ? सानो छ। सौल र मोनिकाको सिटीलाई के गरेको यहाँनिर कम्प्यारिजन गरेर फिग्यो गरे हो नि त, होइन? त्यसरी भनेर बुझ्नु पर्छ। के रहेछ हेर्नुहोस् त, हाङ्गुके हेङजङ खुयक भने के रहेछ त? कोरियाको प्रशासनिक क्षेत्र। ल हेरौँ के रहेछ। हाङ्गुकुन कोरिया चाहिँ हानगे के के हो दिदी? हाङ्गुके हेङजङ खुयक कोरियाको प्रशासनिक क्षेत्र चलेको छ नि होइन? प्रशासनिक क्षेत्र के के रहेछ हेर्नुहोस्। हाङ्गुकुन कोरिया चाहिँ हानगे एकवटा थुप्यल्सी विशेष नगर, अनि त्यो चाहिँ कुन चाहिँ रहेछ त? सौल। अनि यसके छवटा ख्वाङयक्सी महानगर, अनि तिनीहरू को कुन रहेछन् त? फुसान, इन्छन, थेगु, ख्वाङजु, थेजन, उल्सान हो। छवटा के के रे त? फुसान, इन्छन, थेगु, ख्वाङजु र अनि थेजन र के रहेछ अर्को? उल्सान। अनि यदलगे 8वटा दो, दो भनेको प्रदेश, ख्यङ्गिदो, खाङवोन्दो, 충청북도, 충청남도, 전라북도, 전라남도, 경상북도, 경상남도 र 한 개의 एकवटा 특별자치시 स्वायत्त विशेष नगर, स्वायत्त विशेष नगर सेजोङसी, सेजोङ राजा जन्मिएको, सेजोङ महाराजा थेवाङ भएको के रहेछ सी वा नगर। अनि हानगेए एकवटा थुप्यल जाचिदो भनेको स्वायत्त विशेष प्रदेश छेजुदो रो इरुअज इसुम्निदा जोडेर बनिएको छ, मिलेर बनेको छ। इरुअजिदा भनेको मिल्नु वा जोडिनु है, के छ त? जोडिएर वा मिलेर बनेको छ। बुझ्नुभयो? बुझ्नुभयो यो माथिको जति? त्यस पछाडि तल्लो हेर्नुहोस् त के रहेछ। अब यिनका यहाँ विशेषताहरू भनेको छ है, हेर्नुहोस्। ख्यङ्गिदो वा ख्यङ्गिदो र ख्यङ्गिदो सँगै, ख्यङ्गिदो सँगै भनेर भनेको छ यहाँ चाहिँ सँगै इन्छन ख्वाङयक्सी इन्छन महानगरपालिका चाहिँ ख्यङ्गिदो सँगै के त इन्छन महानगरपालिका चाहिँ 서울과 함께 서울सँगै सुदोग्वानुरो फुल्लिनुन्दे, सुदोग्वान राजधानी हो भनेर भनिने भएकोले हो, सुदोग्वानुरो सुदोग्वानको रूपमा राजधानीको रूपमा फुल्लिनुन्दे भनिने भएर चिनिने भएर यी कोसेनोन यो स्थानमा चाहिँ हुनुपर्ने चाहिँ यहाँ एसनुन भन्नु पर्थ्यो अहिलेको ग्रामर अनुसार, तर यहाँ पुरानो किताब अनुसार बनेको भएको कारणले इकोसेनोन यो स्थानमा चाहिँ थेहानमिङ्गुक इन्गुए गणतान्त्रिक दक्षिण कोरियाको जनसङ्ख्याको छलफानुल आधालाई छलफानुल नम्नुन आधा भन्दा बढी, नम्दा भनेको के हुनु कट्नु हो, आधा भन्दा बढी सारामदुरी मानिसहरूले सालगो इसुमनिदा बसोबास गरिरहेका छन्। कहाँ चाहिँ? सौल, त्यो राजधानी सौलको आसपास कहाँ त इन्छन र ख्यङ्गिदो प्रान्तमा चाहिँ, जसलाई राजधानी नै भनेर चिनिन्छ, त्यहाँ चाहिँ कोरियाको पूर्ण जनसङ्ख्याको आधा भन्दा धेरै मानिसहरू वा जनसङ्ख्याहरू त्यहाँ के गर्छन् त बसोबास गर्दछन्। खाङोन्दो नोन, अनि यो खाङोन्दो चाहिँ, खाङोन्दो हेर्नुहोस् है, यो खाङोन्दो भनेको चाहिँ पहाडी, उच्च पहाडी जिल्ला प्रदेश हो, तिनीहरूको उच्च पहाडी प्रदेश हो। खाङोन्दो नोन, खाङोन्दो चाहिँ फाल्सी फुरोगा सान जिइगो के रहेछ त? फाल्सी फुरो 80% चाहिँ सान भनेको पहाड, जी भनेको छियक, सान छियकबाट आएको है त्यो सान छियक भने पहाडी क्षेत्र, बुझ्नुभयो? सानजी भनेको के रहेछ त? सानजी भनेको रहेछ पहाडी क्षेत्र, पहाडी भूभाग। 80% चाहिँ पहाडी भूभाग इगो भएर फादादो छ र भन्ने नि हुन्छ यसलाई, छ र फादादो इस्स। अनि त्यो 80% चाहिँ पहाडी क्षेत्र छ, अनि फादा पनि इस्स भएर ख्वाङग्वाङगेक्तुरी पर्यटकहरूले मानी धेरै धेरै छान्नुन कोसिनिदा के गर्ने त? खोज्ने वा घुम्नको लागि खोज्ने ठाउँ हो भनेर बुझ्नुपर्छ। खुदाउँ त्यसभन्दा पछि छुङछङदोनुन, यो छुङछङदो चाहिँ हेर्नुहोस् है, छुङछङदो चाहिँ छुङबु भनेको मध्य भाग, छुङ भनेको के मध्य, बु भनेको के त भाग भनेको हो। छुङबु चिबाङवा मध्य भाग र मध्य बीचको भाग र नाम्बु भनेको, नाम भनेको दक्षिणी, बु भनेको भाग, दक्षिणी भाग। मध्य क्षेत्र र दक्षिणी क्षेत्रलाई इ अ जोडेर इ अ चुनुन जोडिदिने, इ अ जुनुन भनेको के त जोडिदिने, 역할을 하는 भूमिका खेल्ने, भूमिका खेल्ने कोसुरो स्थानको रूपमा, स्थानको रूपमा 교통이 편리하고 यातायात सहज र 과학과 행정의, 과학 भनेको विज्ञान र प्रविधि अनि 행정 भनेको प्रशासन, 행정의 प्रशासनको 중심지입니다। केन्द्रीकृत स्थान हो, केन्द्रीकृत स्थान हो। छल्लादोनुन, छल्लादो चाहिँ अनि छल्लादो, छल्लानामदो चाहिँ 한국의 कोरियाको 최대 सबैभन्दा धेरै साल चामल 생산지로 उत्पादन हुने क्षेत्रको रूपमा, सबभन्दा धेरै चामल उत्पादन हुने क्षेत्रको रूपमा छन्जु ख्वाङजु दुङे, छन्जु ख्वाङजु यो ठाउँको नाम है, के रहेछ त छन्जु र ख्वाङजु दुङे आदिको थोसिगा सहर युम्यङहाम्निदा प्रसिद्ध छ। ऊ बेलामा फाक्छङिन राजाको पालामा हो, फाक्छङिन राजाको पालामा देशमा भएका, देशभरि भएका अराजक जल्लादहरूलाई देशभरिबाटै समातेर लिएर गएर यो क्षेत्रमा लगेर त्यो पुरै बाँझो थियो रे, हो, त्यो पुरै खण्डहर बाँझो सहर थियो रे, बाँझो गाउँ थियो, त्यो गाउँलाई खनेर धान उत्पादन गर्नको लागि सुरु गरेको भन्ने इतिहास देख्न पाइन्छ है। यो केमा चाहिँ, यो छल्लादोमा चाहिँ त्यो देशभरिकै त्यो बेलाको त्यो फाक्छङिन राजाको पालाको कोरिया, यो आधुनिक कोरियाको पिता भन्छन् नि होइन, फाक्छङिन हो, उसको पालामा के गरेको त देशभरिबाटै भएका कैदीहरू, नेपाली भाषामा नेपालीहरूको भाषामा कैदी भन्छन् नि होइन, कैदी भनेको कस्ताहरू त बदमास जल्लादहरूलाई त्यहाँ लगेर श्रम शिविरमा राखेको, श्रम शिविरमा राखेर त्यहाँनिर के गरेको त त्यो बस्ती निर्माण गरेको हो भन्ने पनि काहीँ काहीँ पढ्न पाइन्छ, काहीँ काहीँ पढ्न पाइन्छ। त्यही भएर त्यहाँका मान्छेहरू कोरियाको सम्पूर्ण छियकको भन्दा अलि बढी तुच्छ टाइपको मान्छेहरू त्यहाँ हुन्छन्, अलि बढी तुच्छ टाइपको मान्छेहरू त्यहाँ अहिले पनि छन्। तिमीहरू यो छल्लादोमा पर्यो भने तिमीहरूको अब चाहिँ गयो, अब यति गाली खाइन्छ कि त्यहाँका मान्छेहरू साना साना कुरामा होइन, त्यस्तो खालको क्षेत्र हो त्यो भनेर बुझ्न सकिन्छ। यसलाई बुझे नि नबुझ, नबुझे नि नबुझ, कोरिया पुग्नु परेछ तिमीहरूलाई, छल्लादो होइन, जुन लादोबाट गए पनि कोरिया पुगेपछि भयो नि होइन, त्यति भएपछि भयो तिमीहरूलाई। ल यहाँ यी कोसेनोन यो क्षेत्रमा चाहिँ मासि는 음식이 많은 स्वादिला खानेकुराहरू धेरै पाउँछ भन्ने गसुरोदो कुराद्वारा पनि के रहेछ युम्यङहे ख्वाङग्वाङगेक्तुरी प्रसिद्ध भएर पर्यटकहरूले मानि छासुविधा धेरै खोज्दै जाने गर्दछन्। बुझ्नुभयो? 그다음 경상도는 경상도 चाहिँ यो पनि ख्यङसाङ फुक्तो र ख्यङसाङ नाम्दो छ नि हैन। यो ख्यङसाङदो चाहिँ एकदम पहिलादेखि एउटा सौलभन्दा पछाडि विकसित प्रदेश हो क्या यो चाहिँ हो। के रहेछ त थेगु उल्सान पुसान दुङे हो, थेगु उल्सान र बुसान आदि ख्वाङयक्सीगा आदि नगरपालिकाहरू मय इस हो भेला भएर वा मिलेर फादारुल समुद्रलाई छुङसिमुरो के गरेर त केन्द्रीकृत गरेर समुद्रमा केन्द्रीकृत भएर खोङ अभिमानी उद्योगहरू धेरै फाल्दल हे सुन्निदा के भएको छ विकास भएको छ। थेगु भन्यो भने पुरानै समयदेखिबाट चाहिँ कपडाको सहर भनेर चिनिन्छ, बुसान भन्यो, गजे भन्यो, उल्सान भन्यो भने पानी जहाजको सहर भनेर चिनिन्छ हो। उनीहरू त्यस्ता त्यस्ता ढङ्गले एका ढङ्गले पहिलेदेखिबाट के विकसित सहरको रूपमा रहेको छ। ख्यङजु नोन फेरि ख्यङजु चाहिँ सिल्लाए सुदोयत्तन सिल्ला राजाको राजधानीको रूपमा रहेको कोसुरो स्थानको रूपमा छन्थोङ मुनहुवाका परम्परागत संस्कृति मानि नामाइस धेरै बाँकी रहेर सेगे मुनहुवा युसानुरो विश्व सम्पदा सूचीको रूपमा छिजङ थयोसुमिदा तोकिएको छ। विश्व सम्पदा सूचीमा के भएको छ त्यो तोकिएको छ, सूचीकृत छ भनेर बुझ्नुपर्छ।
한국의 대표적인 कोरियाको प्रमुख 관광지인 पर्यटक स्थलको रूपमा रहेको 제주도는 제주도 चाहिँ 독특한 자연 환경과 विशेष खालको अद्वितीय भन्छ के यसलाई चाहिँ के भन्छ? अद्वितीय। अद्वितीय भनेको चाहिँ एकदमै धेरै कहिल्यै नमर्ने खालको अद्वितीय शक्ति भएको भन्छ नि हैन। अद्वितीय 자연 환경과 प्राकृतिक वातावरण र 문화를 संस्कृतिलाई 간직한 곳으로 हो तिनीहरूद्वारा सजिएको भनेको हो, छुट्टिएर सजिएको भनेको स्थानको रूपमा 국제 자유도시로 अन्तर्राष्ट्रिय स्वायत्त सहरको रूपमा छिजङहे सूचीकृत भएको भएर हो अथवा तोकिएको भएर 한국뿐만 아니라 कोरिया मात्र नभई 외국에서도 विदेशतिरबाट पनि 많이 찾는 धेरै खोज्दै आउने 관광지로 거듭나고 있습니다 हो रहेको छ, चिनिएको छ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो? भने चिज त धेरै रहेछ नि हैन, नयाँ किताबमा नभेटेको चिज पनि भेटिन्छ नि अलिअलि है। अनि अब यसलाई हेर्नुहोस्, यो सिङ्गो कोरिया हो। यहाँ यो सिङ्गो कोरियालाई यसरी यहाँ एउटा चिज केमा त चित्रमा छ, यहाँ छेजुदो भन्ने बित्तिकै यस्तो चित्र देख्नु पर्यो, यी छेजुदो यहाँ ट्याक्क हैन। अनि अब यहाँ सुन्तलै सुन्तला छ पनि भने अब यो सुन्तला पाइन्छ यहाँ। अब ख्वाङजु भनौँ भने स्याउ नासपति पाइन्छ। त्यसभन्दा पछाडि यहाँतिर आइसके उल्सान बुसान भनेपछि उद्योगै उद्योग भएको ठाउँ हो। अनि यहाँनिर मिठा मिठा खानेकुरा पाइन्छ यी भनेर पनि चिनिन्छ। यो क्षेत्रतिर यी गङ्गटो सङ्गटो खाना पाइन्छ हैन। यसो यसो खोर्सानी धेरै फल्ने ठाउँ पनि रहेछ, जडीबुटी धेरै फल्ने ठाउँ पनि रहेछ हो। यसरी यो चित्रले यहाँ देखाएको छ। यो बाँकी चित्र, यो चित्र पढ्नु पर्दैन, एक्जाममा आउँदैन है। चित्र पढ्नु पर्दैन, चित्र केमा आउँदैन त? एक्जाममा आउँदैन। चिज यो जति बुझ्नु पर्यो, यो जति बुझिन्छ, बुझ्यो भने अब एकैचोटि म तिमीहरूलाई कहाँ लैजान्छु त? इल्की मुन्जेमा लैजान्छु। इल्की के रहेछ हेर, यहाँ के छ त हेर्नुहोस् त। नाल्सी भनेको के हो? मौसम। यङहा भनेको 0 डिग्री भन्दा कम, ओन्दो भनेको तापक्रम, सुप्तो भनेको आर्द्रता। अब यो दुईटैलाई मिक्स गरेर पनि तिमीहरूले यो शुक्रबारमा चाहिँ दुईटै किताबबाट यिनी छ नि, जस्तै यसको बारेमा खङ्ग्याङजीको बारेमा हामीले यसमा पनि पढ्यौँ, नयाँ किताब पनि पढाएको छौँ नि, त्योसँग त्यसरी समाहित गरेर बनाएका क्वेसनहरू फुलहरू तिमीहरूले देख्न पाउँछ है। ल यहाँ हेर अहिले चाहिँ के रहेछ। उरी खोयाङुन हाम्रो गाउँ चाहिँ इल्न्यन नेने, इल्न्यन भनेको एक वर्ष, नेने भनेको भरि नै हो, एक वर्षभरि नै तातो तामनिदा कस्तो हुन्छ त? न्यानो हुन्छ। 평균 기온은 औसत तापक्रम चाहिँ फोथोङ प्राय 25도 정도이고 25 degree जति हुन्छ। के चाहिँ 평균 औसत तापक्रम चाहिँ प्राय कति हुन्छ अरे त? 25 डिग्री जति हुन्छ। र dot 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 रो dot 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 रो नेर खान नारी अफसस डट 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 तिर तिर नेर्य खानु झरेर जाने नारी अफसस दिनै नभए नै भएर नुनी होजी आन्सुनिदा हिउँ पर्दैन। हिउँ पर्न के चाहिन्छ? के चाहिन्छ हिउँ पर्न? तापक्रम माइनस चाहिँदैन। आजभोलि 4 डिग्री 5 डिग्री 6 डिग्री छ बनेपाको तापक्रम। यो कोही हिउँ परेको छ त? छैन नि त। अब 1 डिग्री पुग्दा नि हिउँ पर्छ त? पर्दैन। जब माइनसतिर भइसकेपछि हिउँ पर्ने हो नि त हो। हिउँ पर्दाखेरि शुक्रबार पर्नुपर्छ हैन। त्यस्तो भयो भने बिहिबार बेलुका तिमीहरूलाई नोटिस गर्ने, म बिहिबार बेलुकै चल्दैन हिउँ खेल्न हैन, अनि शनिबार आएर आइतबार पढाउन पाइयो नि त। म मेरो पनि सहजताको लागि, तिमीहरूको होइन। तिमीहरू त जुन दिन जुन बार भयो भने गइहाल्छौ नि, तिमीहरूलाई त रोक्छु र मैले रोक्न सक्छु र? तिमीहरू भोलि हिउँ पऱ्यो भने तिमीहरू चाहिँ यहाँलाई चाहिँ उडेर पुग्छौ, मलाई त्यो छुट त छैन नि त। त्यही भएर ल भनेपछि के रहेछ? इसिब्दो छङ्दोइको यङहारो माइनसतिर 0 डिग्री भन्दा मोनतिरतिर नेरे खानु नारी अफसस के नभएर त झरेर जाने दिन नभएको भएर 우리나라에서는 अर्थात् चाहिँ के छ त? नुनी ओजी आन्सुम्दा हिउँै पर्दैन भनेको छ है। बुझ्यो? ल अब तल्लो हेर्नुहोस्, फेरि तल्लो पनि बुझ्नुहोस् के रहेछ। सुप्तो भनेको आर्द्रता अनि यङसाङ भनेको 0 डिग्री भन्दा माथि, छैगो कियोन भनेको उच्च तापक्रम, छैज कियोन भनेको न्यून तापक्रम। के छ हेर्नुहोस् त, खाजाङ 기온이 낮을 때 सबैभन्दा तापक्रम झर्ने बेलामा 몇 도까지 내려가요? कति डिग्रीसम्म झर्छ भनेको छ हो। अब हामीलाई के चाहियो? कति डिग्रीसम्म झर्छ भनेपछि अब हामीलाई के चाहियो? न्यूनतम तापक्रम चाहिएन। अब के भन्नु पर्यो? उरी खोयाङे हाम्रो गाउँको डट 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 उन्नुन डट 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 चाहिँ 15도 정도예요. 15 degree जति हो। के चाहिँ 15 डिग्री जति हो? हो छे ज खिओनी के हो त अथवा खिओनुन न्यूनतम तापक्रम चाहिँ के रहेछ त? के रहेछ त? 15도 정도예요. 15 degree जति हुन्छ भनेर भनेको छ। बुझ्नुहुन्छ? बुझ्नुभयो? ल बुझ्नुभयो भने तल्लो हेर्नुहोस्। यहाँ के छ? यो उस्तै उस्तै हुन्छ प्राय यहाँ पुरानो किताबमा अप्सनहरू। सुप्तो भनेको आर्द्रता, नाल्सी भनेको मौसम, छैगो गियोन भनेको के हो त? उच्च तापक्रम, र छैज गियोन भनेको के हो त? न्यून तापक्रम। के रहेछ हेर्नुहोस्। 한국은 कोरिया चाहिँ 여름에 गर्मी सिजनमा 비가 많이 와요. हिउँ सरी पानी धेरै पर्छ। कोरियामा चाहिँ गर्मी सिजनमा पानी धेरै पर्छ भनेर प्रश्न गर्छ कसले? गाले। नाले के भन्छ? धे हो 비가 많이 와서 के पर्यो त? पानी धेरै परेर इगा नोपायो, इगा उच्च हुन्छ। के उच्च हुन्छ? हो पानी धेरै परेपछि के हुन्छ? त्यो पानी झरेपछि त्यो फेरि माथि फर्किन्छ नि होइन? त्यो पछि के हुन्छ? त्यो हावामा मिसिन्छ र त्यसले के हुन्छ त? पानीमा को मात्रा हावामा बढाइन्छ, त्यसलाई के भन्ने? सुप्तो भन्ने। सुप्तोगा के रहेछ त? नोफायो, उच्च हुन्छ। बुझिन्छ? ल त्यसो हो भने अब यो खुल अलि राम्रोसँग हेर्नुहोस्। यो खुललाई राम्रोसँग पढ मात्रै भनेको छ, यहाँ तल अरू बाँकी कुरा प्रश्न तलै छ। दुईटा प्रश्न छ। यी खुरुन बोसे थेहान खुरिन्निका र यो हरफ चाहिँ के को बारेको हरफ हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त, खोह्याङ उम्सिक गाउँको खाने कुरा, खोह्याङ नाल्सी गाउँको मौसम, हिउका खेवेक बिदाको योजना अनि यहेङ ख्यङहम भ्रमणको अनुभव। यहाँ हेर्नुहोस् के छ, छे खोयाङुन मेरो गाउँ चाहिँ फिलिपिन फोराखाई इम्निदा। मेरो गाउँ चाहिँ के रहेछ त? फिलिपिनको फोराखाई रहेछ, अर्थात् फोराखाई हो भन्छ। तिमीहरूको गाउँ हो त्यो होइन, त्यो भन्ने मान्छेको गाउँ हो होइन। अब के रहेछ? फोराखाई नुन, फोराखाई चाहिँ छेजुदो बोदा, छेजुदो भन्दा छागुन समिन्दे सानो टापु हो, सानो आइल्यान्ड हो, सम हो। सम भनेको चारैतिर पानीले घेरेको बीचमा भएको जमिनको ढिस्कोलाई भन्ने भनेको छ हामीले होइन। भनेपछि के रहेछ त? सानो पहाड हो, सरी सानो टापु हो। र यन फ्यङग्युन, यन भने के? यन भन्ने बित्तिकै वर्ष भन्ने आयो होइन। यन फ्यङग्युन वार्षिक औसत भन्ने भयो हो, वार्षिक औसत। खिओनी, खिओन भनेको तापक्रम चाहिँ 27도 정도로 27 degree जति भएर 1년 내내 एक वर्षभरि नै तातो थाम्निदा के हुन्छ रे त? न्यानो हुन्छ, न्यानो हुन्छ। खुरन्दे तर 6월부터 10월까지 छैठौँ महिनाबाट 10월까지 दशौं महिनासम्म नुन चाहिँ फिगा मानिवास पानी धेरै परेर सुप्तोगा आर्द्रता 높습니다। उच्च हुन्छ। कतिबाट? 2월부터 10월까지 हो। छैठौँ महिनाबाट कति महिनासम्म? दशौं महिनासम्म चाहिँ पानी धेरै परेर के हुन्छ रे त? एकदमै आर्द्रता बढी हुन्छ। 그러니까 त्यसै भएकोले 여행을 가고 싶으면 भ्रमण जान चाहनु हुन्छ भने 11월에서 11औं महिनाबाट 5월에 पाँचौं महिनामा खानन गसी जाने कुरा छोसुम्निदा राम्रो हुन्छ, राम्रो हुन्छ। कहिलेबाट जाने कुरा रहेछ त? 11औं महिनाबाट कतिऔं महिनासम्म त? पाँचौं महिनासम्म जानुभयो। किन छैठौंदेखि दशौं महिना पानी धेरै पर्छ, सुप्तो आउँछ भनेको छ नि हैन, राम्रो हुन्छ। इतेनुन, इते भन्नाले यही 11월에서 5월 동안 अर्थात् 11औं महिनाबाट पाँचौं महिनासम्मको अवधिमा चाहिँ 기온은 높지만 तापक्रम चाहिँ के हुन्छ रे त? उच्च हुने भए तापनि 습도가 낮아서 के कम भएर त? आर्द्रता कम हुने भएर 여행하기 좋습니다। भ्रमण गर्न के हुन्छ रे त? राम्रो हुन्छ। फोराखाइनुन, फोराखाई चाहिँ 연평균 최고 기온이 वार्षिक औसत उच्चतम तापक्रम चाहिँ 최고 기온이 उच्च तापक्रम चाहिँ 34도이고 34 डिग्री हुन्छ र 최저 기온이 न्यूनतम तापक्रम चाहिँ 20도 ह्रास 20 डिग्री हुने भएर 1년 내내 एक वर्षभरि नै 바다에 가서 समुद्रमा गएर 수영을 할 수 있습니다। पौडी खेल्न सकिन्छ। फोराखाइनुन, फोराखाई चाहिँ 작지만 सानै भए तापनि 아주 아름다워서 एकदमै धेरै के हुने भएर त? मनोरम सुन्दर हुने भएर अर्थात् सुन्दर भएर 관광객이 पर्यटकहरूले 많이 옵니다। धेरै आउने गर्दछन्। 그리고 अनि 바다가 아주 유명하니까 समुद्र एकदमै प्रसिद्ध भएर फोराखाइए 오면 फोराखाईमा आउनुभयो भने 바다에 꼭 가보십시오। समुद्रमा अनिवार्य गई हेरौँ, गई हेरौँ भनेर भनेको छ हो, अर्थात् गई हेर्नुहोस् भनेर भनेको छ। अब चाहियो हामीलाई यी कुरे 무엇에 대한 글입니까? यो हरफ के को बारेको हरफ हो रे? खोयाङ नाल्सी होइन, यहाँ सबै नाल्सीको बारेको कुरा गरे होइन त। उच्च तापक्रम, न्यून तापक्रम, यी जे जे हुने यी मौसम भएन भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 2번입니다। 그다음 तल्लो हेर्नुहोस्, फोराखाइए 대한 보라카이को बारेमा 설명으로 व्याख्यासँग 알맞지 않은 것을 नमिल्ने कुरालाई 고르십시오 छान्नुहोस् भनेको छ। के चाहिँ मिल्दैन रे त? हो, मिल्ने कुरा होइन, के चाहियो रे? नमिल्ने कुरा चाहियो रे। 제주도보다 큽니다 रे। फोराखाई 제주도 भन्दा ठुलो छ? छैन भनेपछि नमिल्ने त यही नै भयो। चाहिएको के नमिल्ने होइन भनेपछि एन्सर यो भयो, भयो त। अब अर्को हेर्नुहोस्, 11월에는 습도가 낮습니다। 11औं महिनामा आर्द्रता कम हुन्छ रे हो। छैठौं महिनाबाट दशौं महिनासम्म आर्द्रता बढी हुन्छ, 11औं महिनाबाट पाँचौं महिनासम्म आर्द्रता कम हुन्छ भने होइन। भनेपछि यो मिल्यो, मिल्यो, चाहिने मिल्ने हो त, नमिल्ने चाहिने हो। अब अर्को हेर्नुहोस्, 1월에도 수영을 할 수 있습니다। जनवरीमा पनि पौडी खेल्न सकिन्छ अरे? सकिन्छ, सकिन्छ। 20 डिग्री भन्दा कम त कहिल्यै हुँदैन, अनि सकिँदैन त? सकिन्छ। 7월과 8월에는 비가 많이 옵니다। सातौं र आठौं महिनामा पानी धेरै पर्छ अरे, पर्छ। छैठौंबाट दशौं महिनासम्म नै पर्छ, अनि सातौं र आठौंमा किन नपर्नु, परिहाल्छ होइन। भनेपछि नमिल्ने चाहिँ कुन चाहिँ रहेछ त?
1번입니다. 맞는 답도 1번입니다. ल, 지금 우리 다음 과를 시작할 겁니다. अब हामी फेरि अर्को लेसन सुरु गर्छौँ। के रहेछ त? हामी दुई लेसन पढ्छौँ एक दिनमा, तर आज चाहिँ भ्याउन सक्ने स्थिति अलिक कम देखिया दुइटै लेसन। सिधै म यसलाई केमा गर्छु त? तिमीहरूलाई एन्सुपमा लैजान्छु, एन्सुप गरिदिन्छु। बाँकी कुरा अनि छङ्बोबाट गरौँ कि एन्सुपबाट गरौँ? यसको यो चिजहरू पनि इम्पोर्टेन्ट छ नि, हेर्ने नि एकचोटि अउीहरू। छङ्बोमा लैजाउँ, छङ्बो यसको सजिलै छ। ल एकचोटि हेरौँ हामी छङ्बोलाई हेरौँ, हल्ला नगरौँ है। अब यहाँ चाहिँ थुप्यलहान नाल मग्नुन उम्सिक रे, कहिले खाने खानेकुरा? विशेष दिनमा खाइने खानेकुरा छ। त्यसमध्ये यहाँ हेर, यो कुखुरो हो, कस्तो सेतो कुखुरो होइन, नुहाइ धुवाइ गरेर बसेको जस्तो कुखुरो। अनि यहाँनिर यो फाम हो, कटुस हो। यो यहाँनिरको यो मानुल हो, यो चाहिँ इन्साम हो, यो चाहिँ फा हो, अनि यो चाहिँ पानी हो, पानी हो। फेरि त्यो चाहिँ किन भने भन्ने होला नि त, भन्नु पर्यो नि होइन। र यो चाहिँ तुक्पेगी हो, तुक्पेगी भन्छ यसलाई, तुक्पेगी हो, तुक्पेगी के भन्छ त्यसलाई? तुक्पेगी हो। अब यहाँ हेर्नुहोस्, अब यसको यो चाहिँ किन्नुपर्छ, सित्तैमा आउँदैन, यो खाने ठाउँमा मात्रै फोटोमा आएको, यो चाहिँ किन्नुपर्छ। यो काकतुकी पनि सित्तैमा आउँछ, यहाँनिर खोचु जाङ छ त्यो पनि सित्तैमा आउँछ, यहाँ सोगुमको बट्टा आउँछ त्यो पनि आउँछ, यो किम्ची पनि सित्तैमा आउँछ। आफ्नो स्वाद अनुसार हालेर खानुपर्छ। यत्तिकै खायो भने यो खाइ नसक्नुको हुन्छ, हो, केही खाइ नसक्नुको हुन्छ त्यो है। तर खाओ खाना चाहिँ तिमीहरू, यहाँ यिनीहरूले नै खायो, यी थुस्यो फोस्यो भनेछ, खानुस् भनेछ, खानु पर्यो नि, नेपालमै पकाएर खायो हुन्छ। यसको त कथै छ नि, मैले त एक दिन धोई पखाली गरेर अनि काटेर फ्राई गरेर चाहिँ मिठो हुन्छ कि भनेको, त्यो उसिनेर गलेको मासु धोई पखाली गरेर काटेर फ्राई गरेर मिठो हुन्छ त? त्यो पाकेटमा आएको चिप्लो कुखुरो के खानु भनेर धोएर मजाले धोएर मसिनो बनाएर तेलमा रातो फ्राई गरेको के हुन्छ त्यो? लिचिक लिचिक हुन्छ, त्यो उसिनेको मासु मिठो हुन्छ? खान नलाग्ने। यो जस मलाई मन परेन, तिमीहरू चाहिँ खानुपर्छ। तिमीहरूको अलि खिउनी अप्ता, अलि इनर्जी नभए जस्तो हेर त अनुहारमा धिप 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 भइसकेको छौ तिमीहरू, कि म जतिको टाठो हुनु पर्यो, छरितो हुनु पर्यो होइन। तिमीहरूले के खानुपर्ने हो? यो खानुपर्ने हो। ल हेर, यरुमजल चाहिँ गर्मी ऋतुहरूमध्ये खाजा गर्मी ऋतु मध्येको सबैभन्दा गर्मी तेनुन बेलामा चाहिँ समयमा चाहिँ ते भनेर तेवा छाङसोए मान्नुन ओत्सारिमुल छुङ्यो आगेसँग गाम्निदा भनेर पढ्यो होइन, पढ्यो। त्यो ते भनेको के रहेछ? समय वा बेला रहेछ नि होइन। के रहेछ त? यरुमछल चुङ गर्मी ऋतुहरू मध्येको खाजाङ थौन सबैभन्दा गर्मी तेरुल बेलालाई फोङ्नारिराको हान्नुन्दे गर्मी दिन हो भनेर, सबैभन्दा गर्मी दिन हो भनेर भनिन्छ। र 한국 사람들은 कोरियन मानिसहरू चाहिँ इते यही बेलामा सामगेथाङुल मक्सुमिदा सामगेथाङ खान्छन्। 여름에는 여름मा चाहिँ अर्थात् गर्मीमा चाहिँ तामुल मानी हुल्यस पसिना धेरै बगेर खिउनी अम्नुन्दे, खिउन भनेको शक्ति इनर्जी, अम्नुन्दे नहुने भएकोले इन्साम भनेको जडीबुटीको नाम, फाम भनेको कटुस, मानुल भनेको लसुन, दुङ्ग्वा खाथुन आदि जस्ता छोउन भनेको राम्रा खालका छेर्योगा मानी थुरखान सामग्रीहरू धेरै राखिएको सामगेथाङुल मगुम्यन सामगेथाङ खायो भने हिमी नागी तेमुनिम्निदा शक्ति पैदा गर्छ भन्ने भएर हो। यरबुन्दो यहाँहरूले पनि हिमी अम्नुन शक्ति नभएको एनर्जी नभएको यरुमनाल गर्मी दिनमा सामगेथाङुल थुस्या फोसेयो खाइ हेर्नुहोस् भनेको छ। आज भोलि तिमीहरूले यो खाने होइन, आज भोलि तिमीहरूले फाचुक खाने समय हो। फाचुक, फाचुक भन्न थाहा छ? के हो फाचुक?
हो, सिमीको जाउलो, राजमाको जाउलो मजाले खाने, बाक्लो सिरक मुनि सुत्ने, किताब भए हेर्ने, नभए नहेर्ने। त्यहाँभित्र हेर्न मिल्ने च्याटिङ गर्ने भाँडो मात्रै हो, त्यसको मात्रै लाइट आउँछ, मोबाइलको आउँदैन होइन। तिमीहरूको अहिले त्यही चलिरहेछ, अनुहार हेर्दै त्यस्तै देखिरहेछ। इक्जाम आइसकेको छ, त्यो चलाइले चाहिँ फेरि अर्को एक साल यहीँ बसाइ गराइदिन्छ है त, त्यसो नगर्ने। र अब अर्को दोस्रो चिज आयो, के रहेछ त? मियकुक भन्छ यसलाई चाहिँ, के भन्छ? मियकुक, मियकको झोल, मियकको झोल। अब के रहेछ मियकको झोल चाहिँ? यसमा चाहिँ गाईको मासु वा मिल्सी हालेको हुन्छ, विशेषतः गाईको मासु हालेको हुन्छ। तिमीहरूले नि यरबुन्दो थुस्या फोसै हो, खानुपर्छ हो, मिठो छ यो। ल, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ 생일에 जन्मदिनमा मुसुन उम्सिगुल मगुलकायो, के खानेकुरा खान्छन् होला त भनेर सोधेको छ पहिला है। के भनेर चाहिँ त केकुदो मक्को, केक पनि खान्छन्। अहिले त केक पनि नेपालमा पनि यत्रो केक पनि लगाएर खाने चलन भयो नि होइन। कपल्स मात्रै जाने ठाउँमा त एक पाउन्डको केक के काम, एक पाउन्डलाई चार भाग लाउने, आधी आधी मुखैबाट टोकिदिने, कसले काटिराख्ने, सजिलो नि होइन त। खुरके के रहेछ? हो हाँस्यो, हो हो सरलाई भन्न पो नसक्यो भनेर हाँस्यो त्यो। केकुदो मक्को केक पनि खाने र मासन्नन भने कस्तो त स्वादिलो स्वादिलो उम्सिक्तो मानी मक्सुन्निदा, के गर्छन् त मिठा मिठा स्वादिला खानेकुरा पनि धेरै खान्छन्। खरन्दै तर पनि अरू जे जे जति मिठा मिठा चिज खाए तापनि सेङ्गिलनाल जन्मदिनको दिन कोक अनिवार्य रूपमा पाजिजी आनुन छुटाउनै नहुने उम्सिगी इसुमिदा खानेकुरा छ, छुटाउनै नहुने खानेकुरा छ। त्यो चाहिँ के होला त? खुगसुन त्यो चाहिँ त्यो छुटाउनै नहुने खानेकुरा चाहिँ फारो मियगुक इम्निदा, समुद्रबाट टिपेर ल्याएको ताजा मियगुक हो। ताजा फारो मियगुक भनेको त्यो प्रशोधन नगरिकन डाइरेक्ट ल्याएर सुकाएर राखेको हुन्छ। त्यसलाई चाहिँ पानीमा राखेर फुल्लिन थाउमे भनेर पढाएको थियो नि नयाँ किताबमा होइन। त्यसलाई के गरिसके पछाडि त भिजाएर चाहिँ के गरिसके पछाडि त फुलाइसके पछाडि अनि पकाउने हो भनेको छ नि होइन। भनेपछि के रहेछ यो? त्यसलाई फारो मियगुक भन्छ, फारो मियगुक हो।
फारो भनेको सिधै तुरुन्त भन्ने।
त्यसरी यहाँ चाहिँ लाउने यो फादाबाट ल्याएको सुकाएर राखेको ताजा मियगुक हो भनेर बुझ्नु पर्यो। ताजा मियगुक हो, यसलाई चाहिँ डाइरेक्ट मियगुक हो नभनेर के भने ताजा मियगुक हो, फ्रेस मियगुक भने है। के र त फ्रेस मियगुक हो भनेर बुझ्नुपर्छ है। मियगुकुन मियगुक चाहिँ सानमोगा आगिरुल नाउन हो। सुत्केरीले बच्चा जन्माइसकेपछि मङ्नुन उम्सिगिन्निदा खाइने खानेकुरा हो। अब आजको मितिबाट तिमीहरूले पनि सेङ्गिल नालमा आमालाई, आमाको उनीहरूलाई गुणलाई चाहिँ खियकाको स्मरण गर्दै के खानु पर्यो त? जनाको झोल खान पर्यो। त्यहाँ पो मियगुक खान्थ्यो सुत्केरी, यहाँ मियगुक खान्छ त, यहाँ त जनाको झोल खाने हो नि त। नेपालमा चाहिँ जन्मदिनको दिन जनाको झोल एक डेक्ची चाहिँ बनाउन पर्यो, सबैले अलिअलि खान पर्यो है। जहाँ जे खाएको त्यही खाने त हो नि, आमाको गुणलाई सम्झिनु पर्यो नि त होइन। के रहेछ त? सानमोरुका आगिरुल नाउन हो, बच्चा जन्माइसके पछाडि मङ्नुन हुम्सिकिन्निदा खाने खानेकुरा हो। खुरेसो त्यसैले सेङ्गिरे जन्मदिनमा मियगुकुल मङ्नुन गसुन, मियगुक खानेकुरा चाहिँ नाआजुसिन जन्म दिनु भएकी हो, जन्म दिनु भएकी अमोनिए आमाको उनीरुल गुणलाई खियकाको स्मरण गर्दै खामसाहान्दानन उइमिगा इसुमिदा धन्यवाद दिने भन्ने अर्थ छ। भनेपछि अनि हामीले पनि आमालाई धन्यवाद दिनु परेन? दिनलाई के गर्नु पर्यो? जनाको झोल पकाउन पर्यो। ल आमा, तपाईँले यही जना झोलको भरमा मलाई यहाँ पुर्याउनु भयो, त्यसैको सम्झनामा म पनि खान्छु भनेर भन्न पर्यो होइन? के के हो? ल बुझिन्छ यसको बारेमा? के बुझिँदैन? ल बुझिन्छ भने फेरि जनाको झोल, यो जनाको झोल भनेको चाहिँ यो फारो मियगुक हो नि यो चाहिँ है।
नेपालको चाहिँ जनाको झोल जस्तै हो। अब यहाँ हेरौँ, यो फेरि अर्को इम्पोर्टेन्ट पार्ट छ, 함께 먹는 음식 सँगसँगै खाइने खानेकुरा के हो त त्यो भनेको? 한국에서는 कोरियामा चाहिँ 밥과 भात र खुगुल तरकारीलाई वा झोललाई छेउै हागो छुट्याएर अथवा त्यसलाई बाहेक गरेर, भात र तरकारीलाई बाहेक गरेर 반찬이나 साइड डिस वा चिगे भनेको ग्रेभी वा खाथुन जस्ता उम्सिगुन खानेकुरा चाहिँ 식탁 위에 놓고 table माथि राखेर 밥을 먹는 사람들과 खाना खाने मानिसहरू सँगै खाच्छी सँगै 먹습니다 खाइन्छ। 식탁 위에서 टेबल माथि 고기를 구워 먹거나 मासुलाई पोलेर खाने, खुवा मक्कना भने कसरी खाने त? खुप्ता गरेर खाने होइन है, पोलेर खाने वा चिगेरुल कुरिय मगुल तेएनोन चिगे ग्रेभीलाई उमालेर खाने बेलामा चाहिँ खाक्चाए व्यक्तिले आफ्नो आफ्नो केमा त छप्सिए प्लेटमा थरस पस्केर वा राखेर मगुम्यन 됩니다 खायो भने हुन्छ भनेर भनेको छ है। बुझिन्छ? अब यो पनि त्यसै गर्ने। पहिलोचोटि म त कोरियामा रेस्टुरेन्ट खान जाँदा त ससुराली गए झैँ पनि यहाँ हेर त ट्याक्क ल्याएर त्यो कताबाट सुरु गर्ने। ओहो, ससुराली पनि पहिलो पटकमा दुलहन फर्काउन गएको झैँ भयो के, घिउ छ, अचार छ, के छ के छ, कुन खाने कुन खाने भनेर एक कचौरा दुध मात्रै पिएर उठेको थिएँ कि म, कुन खाने कुन खाने धेरै चिज छ भनेपछि दुध पिएर उठेको थिएँ। त्यहाँ चाहिँ मैले अब कुन चाहिँ, अब फेरि त्यसरी दुध त छैन यहाँ भएपछि यो खुक एक कचौरो कता छ यहाँ, यो खुक पिएर मात्रै उठ्नुपर्ने स्थिति भयो थियो। तैपनि कोरियनले यहाँ मगर फाम मगर फाम मगर भनौँ अनि भात खाएर उठेँ। ल 여러분도 그렇게 하자। यसलाई बाँकी छ उठिहाल्ने होइन, त्यहाँ गएपछि देख्ने चिज हो यो तिमीहरूले। यहाँनिर चाहिँ इल्की त गर्नु पर्यो नि 연습 त। ए आऊ न आऊ, भित्र बस, किन बाहिर? यहाँ के रहेछ रे? थाम खुरिमुल फोगो मान्नन मुन्जाङुल खोरु सिप्सियो। के गर्नुहोस् त? यो दिएको चित्र हेर्नुहोस् र मिल्ने के छान्नुहोस्, वाक्य छान्नुहोस् भनेको छ। यो हेर्दाखेरि के छ, एउटा तुप्पेगीमा अथवा नेम्बीमा केही चिज तातो देखिन्छ होइन। अब भन्छ यसले सिक्थाकी खुम्निदा, खाना खाने टेबल ठुलो छ अरे, ठुलो छ, टेबलै छैन, ठुलो न सानो, त्यहाँ टेबल छ त छैन। अर्को खपी फिर्यो त कप आवश्यकता पर्छ अरे, हेर्दा मान्दु जस्तो छ, कप आवश्यकता पर्छ त, त्यो पनि त पर्दैन। खुरुसी मान्सुमिदा, भाँडाहरू कचौराहरू धेरै छन् रे, छ त, त्यो पनि छैन। के त उम्सिगी 뜨겁습니다, खानेकुरा कस्तो छ त, तातो छ, छ बाफ उडिरहेछ भनेपछि 정답이 4번입니다. 그 다음 당근을 볶고 있습니다 रे। थाङ्गुनहरू गाजरलाई चाहिँ फोक्ता गरेर छ रे, भुटिरहेछ रे, छ। यो त मिलिगयो। अर्को खेरानुल सामगो 있습니다, अन्डा उसिनेको छ रे, अन्डै छैन के को उसिन्नु होइन। अनि खामजारुल 튀기고 있습니다, आलुलाई फ्राई गरिराखेको, सरी तारिरहेछ रे, तेलमा तारेको छ त, खाम्जै छैन कहाँको तार्नु। अनि लाम्यनुल कुरीको 있습니다, चाउचाउलाई उमालेको छ अरे, छ त, छैन भने के छ त, थाङ्गुनुल फोक्को 있습니다। 정답이 1번। 그 다음 위글의 내용과 같은 것을 고르십시오. माथिको खुलको विषयसँग मिल्ने कुरा छान भनेको छ है। के रहेछ हेर त, 한국 사람들은 Korean मानिसहरू चाहिँ 식사를 할 때 खाना खाने बेलामा 밥과 함께 भातसँगै 국이나 찌개 झोल र ग्रेभी खुरिगो अनि 여러 가지 विभिन्न खालका 반찬을 साइड डिसहरूलाई 같이 먹어요 सँगसँगै खान्छन्। 이때 यो बेलामा चाहिँ 밥하고 국 भात र झोल 찌개는 gravy चाहिँ 숟가락으로 चम्चाद्वारा 먹고 खाने र 반찬은 साइड डिस चाहिँ 젓가락으로 चपस्टिकद्वारा 먹어요 खान्छन् भनेको छ।
सानो छ नि है खुल, बुझ्नुभयो? यसको जिस्ट कुरा त्यही नै हो। अब तल चाहिँ के रहेछ हेर्नुहोस् है, मिल्ने कुरा चाहियो रे। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 보통 प्राय 빵과 우유를 먹어요 रे। पाङ र दुध खान्छन् रे, ब्रेड र दुध खान्छन् रे। त्यहाँ नामै आएको छ, त्यहाँ पाङ र ब्रेड भन्ने भेटिन्छ? पाङ र चाहिँ उयो भेटिन्छ त? भेटिन्न, यो त हुँदै भएन, त्यहाँ चिजै छैन। अब यसलाई काटिदिने। अर्को 한국 사람들은 कोरियन मानिसहरू चाहिँ खुगुल मगुल ते झोल खाने बेलामा, के खाने बेलामा? झोल खाने बेलामा 숟가락을 사용하지 않아요। चम्चाको प्रयोगै गर्दैनन् रे। अनि सुत्काराको प्रयोग नगरेर के त सिधै नेम्बेले यस्तो हान्दैन नि त, त्यो पनि त हान्दैनन् नि है, सुत्काराकै प्रयोग गर्ने हो नि त, त्यही भनेको छ नि होइन। भनेपछि यो मिलो त? यो मिलेन। अब अर्को ही 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 식사할 때 खाना खाने बेलामा 숟가락과 चम्चा र छत्काराकुल 모두 사용해요। दुवैको प्रयोग गर्छन् रे, गर्छन् तर तारो तारो गर्छन् नि है। भनेपछि यो मिल्यो, यो त मिल्यो। अर्को भनेपछि 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 숟가락과 젓가락을 चम्चा र चपस्टिकलाई 한 손에 같이 잡고 밥을 먹어요। एउटा हातमा सँगै लिएर खान्छन्, त्यो त पाइँदैन भने होइन हामीले हो। 숟가락과 젓가락이 한꺼번에 한 손에 들고 먹으면 예의가 없는 행동이라고 한다 भने होइन। चम्चा र चपस्टिकलाई एकै हातमा एकै पटक उठाएर खायो भने अमर्यादित क्रियाकलाप हुन्छ भनेर भनेको होइन त। भनेपछि यो मिल्यो त? मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3번입니다। 또 여기 잘 보세요। अब 4 नम्बरले भन्छ 이 음식에 들어가지 않은 재료가 무엇입니까? यो खानेकुरामा नराखिने सामग्री कुन चाहिँ हो भन्छ। यो के हो? खिम्ची हो। यो के हो? फा हो। यो के हो? याङफा चाहिँ हो। यो के हो? यो याङफा भन्नु पर्यो। अब यो के हो? खाम्जा हो। यो के हो? सोगोगी हो है। अब साह्रो मिठो मासु भन्छन् त्यसलाई चाहिँ, तर पछिल्लो चरण सोगोगी पनि नमिठो लाग्न थाल्यो मलाई। किन किन नेपालमा त्यति नपार नि होला। बाहुनको छोरा वात्तै गरेर छिरिहाल्न अलिक गाह्रो छ नि मलाई पनि। यसो आँखा छलेर मान्छेहरू छिरेर मास्क साक्स लगाएर छिर्नु पर्यो, अनि त्यत्रो दुःख किन गर्नु भन्ने हुन्छ नि त होइन। ल किम्ची 300 खोरे कति रहेछ त? किम्ची 300 ग्राम चाहिन्छ अरे। किम्ची त चाहियो, यो त चाहियो है। अनि थेजी गोगी 100 ग्राम, थेजी गोगी पनि त चाहियो, चाहिएन। अनि अर्को याङफा हरियो प्याज पनि चाहियो रे एउटा हो। फा छोकुम, अनि कस्तो पनि याङफा भनेको डल्ले प्याज, फा भनेको हरियो प्याज पनि अलिकति चाहियो अरे। अनि सिगोङयु छोकुम भनेको खाने तेल पनि अलिकति चाहियो अरे। यहाँनिर आलु त चाहिँदो रहेछ नि त, चाहियो त? चाहिएन भनेपछि नचाहिने नराखिने चिज के रहेछ त? आलु रहेछ। मिल्ने थाप चाहिँ कुन चाहिँ रहेछ त? त्यही आलु रहेछ। अब तल्लो हेर्नुहोस्, छोरी फाङपपरे पकाउने तरिकामा चाहिँ के भन्छ हेर त, खिम्ची आगो तेजी गोबिरुल छक्ताङ हागे ससेयो। किम्चीलाई र बङ्गुरको मासुलाई उपयुक्तसँग स्लाइस गर्नु हो, काट्नुहोस्, सल्लाह ससेयो है। अनि दोस्रो खिम्ची आगो तेजी गोगिरुल, खिम्ची र तेजी गोगीलाई नेम्बिए नक्को नेम्बीमा राखेर सिग्यङयुरुल छोकुम नस फुकुसेयो। सिग्यङयुलाई खाने तेललाई थोरै राखेर फ्राई गर्नुहोस् रे हो। त्यस पछाडि नेम्बिए बुरुल नक्को कुरिसेयो, अनि नेम्बी डेक्चीमा पानी राखेर के गर्नुहोस् रे त? उमाल्नुहोस्। अनि मुरी कुरिम्यन पानी उम्लियो भने याङफा वा फारोल नौसेयो, प्याज र हरियो प्याजलाई राख्नुहोस् भनेको छ है। अब यहाँ हेर्नुहोस् के रहेछ। 일본 내용과 같은 것을 고르십시오। पढेको विषयसँग मिल्ने कुरा छान भनेको छ। के रहेछ त? मुल과 खिम्चीरुल खाची नक्को, पानी र किम्चीलाई सँगै राख्ने रे हो। किम्ची र थेजी गोबीलाई चाहिँ सँगै राख्ने भनेको छ नि हो। अनि कुर्याया देयो रे हो त, यो त होइन रहेछ। अर्को खिम्ची आगो थेजी गोगी नोन तारो फुकया देयो, खिम्ची र थेजी गोबीलाई छुट्टा छुट्टै भुट्नुपर्छ रे हो, सँगै भुट्ने भने नि त त्यहाँ। भनेपछि यो पनि मिल्यो त? मिलेन। अर्को याङबागो फानोन प्याज र हरियो प्याज चाहिँ 돼지 고기하고 같이 넣어요 रे। बङ्गुर र मासु सँगै राख्ने हो त, उम्लिसकेपछि पछाडि राख्ने भनेपछि यो पनि मिल्यो? मिलेन। अरू के छ त? 김치하고 돼지고기를, kimchi र 돼지고기लाई 볶은 후에 फ्राई गरिसके पछाडि 물을 넣으면 돼요। पानी राख्यो। हुन्छ रे, हुन्छ ल, हुन्छ हुन्छ भने मिल्ने थाहा रहेछ, 4 नम्बर रहेछ। ल अब फेरि हामी यहाँ केबाट सुरु गर्छौँ त? अब हामी नोङआक हेर्नुहोस् है, नोङआक, नोङआक भनेको कोरियन एउटा नोङछोनेस ग्रामीण क्षेत्रमा वा कृषि खेतीपाती गर्नेहरूले थकाइ मेटाउनको लागि रमाउँदै खेल्ने खेललाई के भनिन्छ? नोङआक भनिन्छ। नोङआक भने के रहेछ हेर्नुहोस्। नोङआक चाहिँ 한국의 कोरियाको 대표적인 प्रमुख 민속놀이로 परम्परागत खेलको रूपमा 농사와 깊은 कृषिसँग गहिरो 관련이 있는 सम्बन्ध रहेको 전통 परम्परागत 음악과 संगीत र 춤입니다। नाच हो, नाच हो। ल हेर्नुहोस् है के हो रे त? नोङाक भनेको चाहिँ 한국의 कोरियाको 대표적인 민속놀이로 प्रमुख परम्परागत खेलको रूपमा रहेको 농사와 깊은 관련이 있는 कृषिसँग खेतीपातीसँग गहिरो गहिरो सम्बन्ध रहेको परम्परागत सङ्गीत र नाच हो भनेर भनिन्छ। हेर्नुहोस् है, यो चाहिँ हामी 32 लेसनको पुरानो किताबबाट पढाउँदैछु म तपाईँहरूलाई। एजन पहिले पहिले 농촌 사회에서 कृषि समुदायबाट कृषि समाजमा सारामदुरुन मानिसहरू चाहिँ मोनेगी ना धान रोप्ने, मोनेगी भनेको धान रोप्ने वा छुसु खाथन धान काट्ने, मोनेगी न छुसुलाई चाहिँ धान रोप्ने वा धान काट्ने भनिन्छ वा फसलहरू लगाउने वा काट्ने भनेर बुझिन्छ है। के रहेछ त? मोनेगिना छुसु खाथुन धान रोप्ने वा काट्ने जस्ता खुनिरुल हाल्ते ठुला कामहरू गर्ने बेलामा नोङ आकुल यन्जु हाम्यो, नोङ आकसँग रमाउँदै गाउँदै वा बजाउँदै, यन्जु हादा भनेको गाउनु बजाउनु वा रमाउनु भन्ने हुन्छ। नोङ आकुल नोङ आकलाई चाहिँ गाउँदै वा बजाउँदै इरे कामको हुङुल भनेको यो हुङुल थो उ गो भनेको थकानलाई हटाई हटाई मनोरञ्जन लिने, मनोरञ्जन लिने हो। के रहेछ त? हुङुल थोत्तुको कामको थकानलाई मनोरञ्जनमा परिवर्तन गर्दै सरोए एक अर्काको माउमुल मनलाई हानारो मोआसुमिदा एउटै बनाइदिन्छ हो। त्यहाँ सबै ती खेतीपाती गर्ने मानिसहरूको बीचमा भएको कार्यबाट प्राप्त कामबाट प्राप्त थकानलाई मनोरञ्जनमा बदलिदिँदै के गरिदिन्छ रे त? सबैको मनहरूलाई एउटै बनाइदिने काम गर्छ। फरक फरक मन अर्को अर्कोतिर अर्को अर्कोतिर फर्किने नभइकन एउटै मनको बनाइदिन्छ अर्थात् एउटै टार्गेट भएको उस्तै रमाउने खालको बनाइदिन्छ भनेर भनेको छ। नोङ आकुन नोङ आक चाहिँ कोइङ्गारी, कोइङ्गारी भनेको ड्रम थाहा छँदैछ तपाईँहरूलाई। छाङ्गु भनेको छ फोक। यो तपाईँहरूलाई यो कोङ्गा यो कोइङ्गारी, छाङ्गु, फोक र छिङको बारेमा म फेरि अर्को भिडियोमा राखिदिनेछु। यी बाजाहरू हुन्, सामुल नोरीमा पर्छन् यिनीहरू।
ती बाजाहरू खाथन जस्ता थाआकिरुल चाहिँ विभिन्न बाजाहरूलाई के गर्दै त बाजाहरू छुङसिमुरो केन्द्रीकृत यन्जु थैम्य मनोरञ्जन भएको भएर साङमोरुल, साङमो भनेको टोपी भनेको साङमो टोपी, परम्परागत भाषामा यसलाई साङमो भनेको परम्परागत टोपी भन्छ। साङमोरुल सुगो टोपी लगाउँदै छुमुल छुनुन नाच्ने बोसुपी दृश्य चाहिँ थुक्चिङ इमिदा यसको विशेषता हुन्छ र विशेष खालको हुन्छ भनिन्छ हो। यो चाहिँ के त यो सामुल नोरीहरू बजाउँदै साङमो लगाएर नाच्ने कुरा चाहिँ यसको विशेषता हो भनेर भनिन्छ। नोङआके कृषि, यो नोङा कृषिमा खेतीपातीमा खेल्ने खेलको सिजाकुन सुरुवात चाहिँ माउल खोङदोङजेका गाउँको समुदायले खोङदोङजेका समुदायले फुङन्यनग्वा भनेको खेतीपाती चाहिँ राम्रो होस् भन्ने र फ्योङआनुल भनेको शान्ति होस् भनेर हो। के होस् त खेतीपाती धेरै उत्पन्न होस् र शान्ति होस् भन्दै खियोन हादन छेउइएस प्रार्थना गर्ने चलनबाट फिरोथयसुम्य सुरुवात वा उत्पत्ति भएको थियो। सुरुवात वा उत्पत्ति, यो फिरोथयसुम्य उत्पत्ति भएको थियो र सिगानी छिनाम्यंस समय बित्दै जाँदा नोरी वा खोङ्यने खेल र प्रदर्शनको संज्ञक्तो विशेषता पनि 함께 सँगै खाक्य थयोसुमिदा सँगसँगै यसले विकास गर्दै गएको छ वा राख्दै आएको छ। ओनुल नारेनुन आज भोलि चाहिँ छिय क्षेत्रको क्षेत्रीय भनौँ यसलाई अर्थात् स्थानीय भनौँ यसलाई स्थानीय छुक्चेना चाडपर्व महोत्सव वा खोङयनुल थोङहे खोङयन भन्नाले कन्सर्ट वा प्रदर्शन मार्फत छन्थोङ मुन्हारुल परम्परागत संस्कृतिलाई आल्लिनन 중요한 बताउने महत्त्वपूर्ण मुन्हुवा युसानुरो सांस्कृतिक सम्पदाको रूपमा इयजिगो सुविधा जोडिँदै आएको छ भनेको छ। बुझ्नुभयो? फेरि एकचोटि भन्ने, नोङ्गाको नोङ्गाक चाहिँ कृषि खेल चाहिँ हाङ्गुके कोरियाको थेप्यो जकिन प्रमुख मिन्सुक नोरिरो परम्परागत खेलको रूपमा नोङ्सा वा खिपुन कृषिसँग गहिरो ख्वाल्यनी सम्बन्ध भएको छन्थोङ उमाक्वा छुमिम्निदा परम्परागत सङ्गीत र नाच हो। एजन नोङछोन साहुएस परम्परागत कृषि समाजबाट समाजमा सारामधुरुन मानिसहरू चाहिँ मोनेगिना छुसुरुल खाथुन हो। मोनेगिना छुसु खाथुन भनेको धानहरू रोप्ने वा धानहरू काट्ने जस्ता खन इरुल हाल्ते ठुलो काम गर्ने बेलामा नोङ आकुल यन्जुहाम्य कृषि खेलहरू प्रदर्शन वा त्यससँग मनोरञ्जन लिँदै इरे कामको हुङुल थोक दुगो, हुङुल थोक दुगो भनेको थकानलाई मनोरञ्जनमा बदल्दै सरोए एक अर्काको माओमुल मनलाई हानारो मोहासुङ्दा एउटै बनाएर अगाडि बढ्थे। नोङागुन कृषि चाहिँ यो नोङागमा चाहिँ कृषि खेलमा चाहिँ कोइङ्गारी यो सामुल नोरीको एउटा बाजा, छाङ्गु भनेको अर्को, फुक भनेको अर्को र छिङ, यसलाई मैले फेरि तपाईँहरूलाई अर्को भिडियोमा हालिदिन्छु यसको बारेमा। खाथन जस्ता थाकिरुल विभिन्न बाजाहरूलाई छुङसिमुरो केन्द्रीकृत रूपमा लिएर यन्जु थैमा बजाउँदै साङमोरुल सुगो टोपी लगाएर परम्परागत टोपी लगाउने र छुमुल छुनु नाच्ने मोसुपी यसको दृश्य चाहिँ थुक्चिङ इम्निदा विशेष खालको छ। नोङ आके सिजाकुन यो नोङ आगको अर्थात् यो नोङ कृषि खेलको सुरुवात चाहिँ माउल खोङदोङजेका ग्रामीण समुदायले फुङन्यनग्वा फ्यङानुल खियोन हादन कृषि बाली राम्रो होस्, प्रशस्त होस् र शान्ति होस् भन्ने प्रार्थना गर्दै गर्ने छेउइएस चलनबाट फिरोथयसुम्य उत्पत्ति भएको थियो र सिगानी छिना मेन्स समय गर्दै जाँदा नोरिवा खेल र खोङ्यने संज्ञक्तो खेल र प्रदर्शनको के त सिस्टमको रूपमा सँगै विकास भएको थियो। 오늘날에는 आजभोलि चाहिँ 지역 축제나 क्षेत्रीय वा तपाईँ स्थानीय चाडपर्व फेस्टिभल वा 공연을, 공연 भनेको प्रदर्शनलाई 통해 मार्फत 전통 문화를 परम्परागत संस्कृतिलाई 알리는 बताउने 중요한 문화 유산으로 महत्त्वपूर्ण सांस्कृतिक सम्पदाको रूपमा 이어지고 있습니다. जोडिँदै आएको छ भनेको छ। हेर्नुहोस् त, यसरी मानिसहरूले टोपीमा यो परम्परागत फेटा जस्तो, टाउकोमा परम्परागत फेटा जस्तो टोपी लगाउने र यसरी बाजाहरू बजाउँदै नाच्दै नाच्दै एकअर्कामा रमाउने खेल हो भनेर बुझ्नुपर्ने हुन्छ, जसलाई के भन्छ? नोङ आक भनेर भनिन्छ। अब यहाँ छारेसाङको बारेमा अर्को छ, हेर्नुहोस् है। छारेसाङ भनिन्छ यसलाई, फेरि यो 31 लेसनमा छ यो पुरानो किताबको, त्यसलाई ध्यानपूर्वक हेर्नु होला। छारेसाङ के हो त? छारेसाङ, छारे रुल छिनेता भन्ने बित्तिकै हामीले पितृ कार्य गर्ने, श्राद्ध गर्ने भनेका छौँ नि, त्यसै बेलामा सजाउने साङलाई छारेसाङ भनिन्छ। यो चाहिँ किन सजाइन्छ त हेर्नुहोस् यहाँनिर। छारेसाङ चाहिँ श्राद्ध गर्ने बेलाको टेबल भन्नाले चाहिँ सल्लारिना छुसक खाथुन सल्लाल नयाँ वर्ष वा छुसक खाथुन दसैँ जस्ता म्यङजरे चाडपर्वमा छोसाङएगे पितृहरूलाई खामसाए माउमुल छनहागी उहे धन्यवादको अर्थात् धन्यको दिललाई छनहागी उहे सुम्पनको लागि छारिनुन साङइम्निदा सजाइएको टेबल हो। छारे साङेनुन यो श्राद्ध गर्ने टेबलमा चाहिँ अथवा श्राद्ध गर्ने बेला सजाइएको टेबलमा चाहिँ फाप, खुक, तक, ख्वाइल, नामुल, छन्दुङ हो। भात, सुप, तक, ख्वाइल भने फलफुल, नामुल भनेको चाहिँ जडीबुटीहरू, अनि त्यसभन्दा पछाडि चाहिँ छन भनेको चाहिँ रोटीहरू, दुङ आदि पिठोद्वारा बनाएको रोटी, दुङ आदि 여러 가지 विभिन्न प्रकारका उम्सिगी उल्ला खाम्यो खानेकुराहरू चढाउँदै उम्सिगुन खानेकुरा चाहिँ इल्चङहान सुनसवा छारिएछ तोकिएको क्रम, सुन्स भनेको क्रम र छारिएछ स्थानमा माक्के मिल्ने गरी नोसुमिदा राखिन्छ वा माथि राखिन्छ। इनुन यो चाहिँ छोसाङुल पितृहरूलाई वा पुर्खाहरूलाई खोङ्यनहागो सम्मान गर्ने र खाजोके परिवारको आन्यङ वा फुङयोरुल परिवारको तर्फबाट आन्यङ भनेको नमस्कार वा कहिलेकाहीँ यसलाई अलबिदा भन्ने पनि हुन्छ र फुङयोरुल भनेको चाहिँ प्रशस्ततालाई हो, अर्थात् चाहिँ केलाई त त्यसको सम्पन्नतालाई पनि भन्न पाइन्छ। यो सम्पन्नतालाई खियोनहानुन प्रार्थना गर्ने, कामना गर्ने तुसु थाम्गो इसुमिदा अर्थ रहेको छ। छारेनुन श्राद्ध चाहिँ खाजो कि हामके परिवारले सँगसँगै बोय भेला भएर ऐरुल खाचुको परम्परालाई अपनाउने र छन्थोङुल भनेको एरुल भनेको नि ऊ बेलाको परम्परालाई भन्न खोजे है, परम्परालाई अपनाउने र छन्थोङुल परम्परालाई इय जोडिँदै परम्परासँग जोडिँदै खानुन जोडिँदै जाने सुङ्योहान मुन्हुवा इमिदा महत्त्वपूर्ण संस्कृति हो भनेर भनेको छ। हेर्नुहोस् त के रहेछ, छारे साङुन टेबल चाहिँ श्राद्धको टेबल चाहिँ सल्लारिना दसैँ वा छुसक खाथुन सरी सल्लारिना। ल हेर्नुहोस् त, छारे साङुन छारेको टेबल चाहिँ सल्लारिना नयाँ वर्ष वा छुसक खाथुन दसैँ जस्ता म्यङजरे चाडपर्वमा छोसाङ एगे पितृहरूलाई खामसाए माओमुल छनहागी उहे धन्यवादको दिल सुम्पनको लागि छारिनु साङइम्निदा सजाइने टेबल हो। छारे साङेनुन छारे साङमा चाहिँ फाप, खुक, त, ख्वाइल, नामु, छन, दुङ 여러 가지 विभिन्न प्रकारका उम्सिगी उल्ला काम्यो खानेकुराहरू चढाउँदै उम्सिगुन इल्सङहान सुन वा छारिए तोकिएको क्रम र स्थानमा माक्के मिल्ने गरी सुहाउने गरी होसुमिदा राखिन्छ। यिनुन यो चाहिँ छोसाङुल खोङयङहागो पितृहरूलाई सम्मान गर्ने र खाजोके आन्यङ वा फुङयोरुल परिवारको यो चाहिँ अलबिदा, समर्पण जे भने पनि छ, समर्पण र सम्पन्नतालाई खियोन हानुन प्रार्थना गर्ने तुसुल थामगो इसुमिदा अर्थ बोकेको छ। छारेनुन खाजोकी हमके बोयो, श्राद्ध चाहिँ परिवारहरूसँगै भेला भएर एरुल खात्सुको परम्परालाई निरन्तरता दिँदै छन्थोङ्गुल परम्पराको इयगानुन जोडिँदै लैजाने, परम्परालाई जोड्दै लैजाने छुङ्योहान मुनुवाइमिदा महत्त्वपूर्ण के हो त संस्कृति हो। यसरी छारेसाङमा यी विभिन्न कोहीले यसरी चाहिँ सनमुलहाम जस्तो बनाएर राख्ने, यस विभिन्न खालका फलफुल खानेकुराहरू राख्ने हुन्छ। यहाँ त अलिक कम राखेको छ, अलि धेरै भरि राख्ने पनि हुन्छ। यो कुरालाई एकदमै याद गर्नुहोस्। पछिल्लो चरण धेरै पटक यो चाहिँ प्रश्न, यस्ता प्रश्नहरू आएको कारणले मैले यो पनि तपाईँहरूलाई समावेश गरेको छु है त।